नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु लिएर आएका छौँ। धेरैको जिज्ञासा रहन्छ, लोग्ने स्वास्नीको कुरा मिल्दैन भन्नुहुन्छ, हामी दुईजनाको कुरा त पटक्कै मिल्दैन। कसैले भन्नुहुन्छ श्रीमान अन्त लाग्नु भएको छ, कसैले भन्नुहुन्छ श्रीमतीसँग कुरा मिल्दैन। त्यसकारण यो श्रीमान श्रीमती बीचको समस्या प्राय धेरै व्यक्तिको रहन्छ। ज्योतिषले के गर्न सक्छ र? ज्योतिषले परामर्श दिने हो, तपाईहरुलाई केही उपाय र विधि बताइदिने हो। त्यसकारण तपाईको समस्यालाई च्वाट्ट तपाईको औषधि खाए जस्तो सन्चो हामी बनाउन सक्दैनौँ। तपाईको गोडामा बिजेको काँडालाई यसरी झिकेर फाले जस्तो हामी सन्चो गराउन सक्दैनौँ। तर पनि तपाईको यो जुन खालको समस्या छ त्यो समस्या हल गर्नको लागि केही न केही विधि तरिका हामी तपाईको लागि जानकारी दिन्छौँ। यी तरिका र विधिहरू अपनाउनु भयो भने केही राहत पाउन सक्नुहुन्छ, केही व्यक्तिको दाम्पत्य जीवन सहज र राम्रो बन्न सक्छ। त्यसकारण आज म तपाईहरूको जिज्ञासालाई मध्यनजर गरेर दुईजना बीच लोग्ने स्वास्नी बीच हुने कुराहरू, कलहहरू के कस्ता छन् त, ती कलहहरूलाई हामीले कसरी निराकरण गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा राख्नेवाला छौँ। नआत्तिकन हामीलाई अन्त्यसम्म 10 मिनट तपाईले समय दिनुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन यहाँहरूको विषयवस्तुतर्फ जान्छु। दुईजनाको झगडा पर्नु, लोग्ने स्वास्नीको कुरा नमिल्नु पहिलो कारण त के हुन्छ, तपाईहरूको राशि वर्ग नमिलेको हुन सक्छ। पहिलो कुरा तपाईले ज्योतिषसँग हेराउने भनेको राशि मिलेको मिलेन, तपाईहरू त्यो कुरामा जानुहुन्न। कतिपय मान्छेहरू तपाईहरू प्रेम विवाह गर्नुहुन्छ, एकले अर्कोलाई मन पराइसक्नु भएको हुन्छ, चिना नहेराइकन बिहे गरिसक्नु भएको हुन्छ। हो, त्यसकारण तपाईको राशि वर्ग मिलेको छ कि छैन पहिलो कुरा त त्यो तपाईले जान्नुपर्ने जरुरी रहन्छ। दोस्रो कुरा रह्यो, चिना कुण्डली मिले तापनि कतिपय व्यक्तिहरूको माङ्गलिक दोषहरू भइरहेका हुन्छन्। त्यसकारण चिना कुण्डलीमा माङ्गलिक दोषहरू छन् कि छैनन्, त्यसैगरी सप्तम स्थान श्रीमान श्रीमती स्थानको ग्रहदशाहरू कस्ता अवस्थामा रहेका छन् त्यो कुरा पनि हेर्नु पर्यो र वर्तमान चलिरहेका तपाईहरूका ग्रह अवस्थाहरू कस्ता छन् ती कुराहरू पनि हेर्नु पर्यो। यी कुराहरू अध्ययन गरिसकेपछि अनि तपाईको दाम्पत्य जीवन कस्तो हो त, सबै कुराहरू मिल्दा मिल्दै पनि दाम्पत्य जीवनमा केही न केही खटपटी, केही न केही विचलनहरू आइरहन्छ भने अन्य सामान्य विधिहरू गर्दा पनि तपाईको दाम्पत्य जीवन ठिक हुन सक्छ। तर पनि तपाईको राशि वर्ग नै मिलिरहेको छैन, तपाईको चिना कुण्डलीहरू मिलाउँदाखेरि चाहिँ ग्रहहरू केही अप्ठ्यारो परिस्थितिहरू देखिरहेका छन् भने तपाईको दाम्पत्य जीवनलाई छिटै सुधार उन्मुख बनाउन केही समय लाग्छ। तपाईहरूको समस्या हल गर्नको लागि केही प्रयत्न र प्रयास गर्नुपर्ने हुन्छ। त्यसकारण आज हामी तपाईको माझमा यो महत्त्वपूर्ण विषयवस्तु उठाइरहेका छौँ। तपाईलाई म वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धीका केही विधि र तरिकाहरू दाम्पत्य जीवन लोग्ने स्वास्नी बीचको झगडा कलह कम बनाउनको लागि केही उपायहरू तपाईको माझमा राख्छु। तपाई नआत्तिकन अन्त्यसम्म तपाई धैर्य भएर सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने केही तपाईले यस भिडियोबाट प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो तपाईको दाम्पत्य जीवनमा राम्रो बनाउनको लागि वास्तुशास्त्रले एउटा तपाईको माझमा भनेको कुरा अनि हाम्रो धर्मशास्त्रले भनेको कुरा के हो भने दाम्पत्य जीवन राम्रो बनाउनको लागि सबभन्दा पहिलो कुरा तपाईले के गर्नुहुन्छ भने तपाई विवाह गर्ने बेलाको जुन सिन्दुर हुन्छ नि, हो त्यो सिन्दुर यदि तपाईले राख्नु भएको छ भने त्यो सिन्दुर थोरै यहाँले कुनै एउटा डिब्बामा अथवा प्लास्टिकमा बनाएर सिरानमुनि, सुत्ने सिरानमुनि, बेडमुनि राख्न सक्नुहुन्छ। यसले तपाईमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ भनेर शास्त्रगत कुराहरू हो, यो तान्त्रिक पद्धतिको कुरा हो। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु एउटा यो विधि अपनाउन सक्नुहुन्छ। र अर्को विधि भनेको तपाई विवाह गर्ने बेलाका दुईजनाका दाम्पत्य जीवनका फोटाहरू, विवाह गर्दाको फोटोहरू सुत्ने कोठामा भित्तामा ठुलो साइजमा तपाईले राख्ने गर्नुहोला। यसले पनि तपाईको एउटा प्रेम सम्बन्ध राम्रो बनाउनको लागि, एकले अर्कोप्रति तपाईको सकारात्मक किसिमको भूमिका खेल्नको लागि वास्तुशास्त्रले बताएको कुरा यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारण तपाईको श्रीमान श्रीमतीको फोटोहरू सुत्ने कोठामा अवश्य राख्नुहोला। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईको श्रीमानको विचार कस्तो छ, तपाईको श्रीमतीको विचारहरू कस्तो छ। श्रीमान श्रीमतीका विचार र योजनाहरू, विचार भनेका के हो भने मान्छेका आफ्ना आफ्ना तपाईको आचरण हुन्छ नि, आफ्नो आफ्नो तपाईको बोल्ने, आफ्नो आफ्नो तपाईको सोच्ने तरिका हुन्छ नि। हो त्यो कारणले गर्दा श्रीमतीको चाहिँ विशेष गरेर गुण र विशेषताहरू के छ त्यो बुझ्ने प्रयास गर्ने, श्रीमानको गुण र विशेषताहरू के छ त्यो कुराहरू तपाईले बुझ्ने प्रयास गर्ने, एकले अर्कोलाई चिन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। अब दुईटै तपाईको रिसाउने छ भने राम्रो भएन, एउटा रिसाउने एउटा नरिसाउने भयो भने राम्रो भयो। त्यसकारण तपाईले एकले अर्कोलाई बुझ्नु होला, कसरी दाम्पत्य जीवन राम्रो बनाउन सकिन्छ, के के कुराहरू तपाईको आवेशमा आएर घटित रहन्छन्, दुईजनाको कुराहरू मिल्दैनन्, के कुरामा बढी विवाद रहन्छ, त्यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। अनि त्यसरी तपाई अगाडि बढ्नुभयो भने तपाईको दाम्पत्य जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। अर्को कुरा वास्तुशास्त्रले के भनिएको छ भने राधा कृष्णको फोटो सुत्ने कोठामा तपाईले चाहिँ राख्नुभयो भने पनि तपाईको चाहिँ दाम्पत्य जीवनमा केही न केही राहत हुन्छ भनेर भनिएका छन्। त्यसैले यहाँले राधा कृष्णको फोटोहरू राख्न सक्नुहुन्छ। सुत्ने कोठाको पूर्व उत्तर ईशान्य कोणमा यहाँले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको अर्को भनिएको छ यो हाँसको फोटो, हाँसको तस्बिरहरू पनि तपाईको राख्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा राम्रो बनाउनको लागि हाँसको तस्बिर पनि तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी सुन्दर हिमालको तस्बिर भन्छ, सुन्दर हिमालको फोटो पनि तपाईले चाहिँ आफ्नो सुत्ने कोठामा राख्न सक्नुहुन्छ। त्यसैगरी शङ्खको तपाईको चित्र, ठुलो शङ्खको चित्र भएको पोस्टरहरू पनि तपाईले चाहिँ भित्तामा राख्न सक्नुहुन्छ। त्यसैगरी बाँसुरीको चित्र तपाईले राख्न सक्नुहुन्छ अथवा बाँसुरी नै तपाईले घरमा आफ्नो सुत्ने कोठामा राख्न सक्नुहुन्छ भनिएको छ। बाँसुरी तपाईले राख्न सक्नुहुन्छ। त्यसैगरी मयूरको प्वाख सुत्ने कोठामा तपाईले राख्न सक्नुहुन्छ। र तपाईको दाम्पत्य जीवनमा खटपट भइरहन्छ, विवादहरू भइरहन्छ भने दक्षिण सिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिएको छ। तपाईको सिरानहरू नमिल्न सक्छ, त्यो कुराहरू पनि ख्याल गर्नुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी श्रीमानले चाहेको कुरा के हो, श्रीमतीले चाहेको कुरा के हो, के कुरामा बढी विवाद रहन्छ, त्यसलाई हल गर्ने प्रयास गर्नुपर्ने हुन्छ। तर कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि यसो यी उपायहरू अपनाउँदा पनि दाम्पत्य जीवनमा समस्या आइरहेका हुन्छन्। यस्ता थुप्रै भिडियोहरू हेरेर ज्योतिषहरूले दिएको सल्लाहहरू गर्दा पनि तपाईको समस्या हल नभइरहेको अवस्था रहन्छ। अब यस्तो अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो चिना कुण्डली नजिकको ज्योतिषहरूलाई हेराउने, राशिवर्ग जुटिरहेको कस्तो छ, तपाईको एकदम मिलेको छ कि छैन, ग्रह अवस्था वर्तमान चलिरहेका ग्रह अवस्थाहरू कस्ता छन्, त्यो ग्रह अवस्थाको बारेमा अध्ययन गर्न लगाउनुहोस् हैन। त्यो आधारमा पनि ज्योतिषजीले तपाईको दाम्पत्य जीवनको वास्तविक रहस्य के हो त, तपाईहरूको चाहिँ सम्बन्ध के हो त भन्ने कुरा तपाईको ज्योतिषले पनि तपाईलाई परामर्श दिनुहुन्छ, यसरी बताइदिनुहुन्छ। र तपाईहरूले एउटा कुरा के बुझ्नु होला भन्नुहुन्छ भने तपाईको जटिल खालको दाम्पत्य जीवनमा समस्या छ भने पनि ज्योतिषशास्त्र वास्तुशास्त्रले दिएका यी विधिहरूले काम नगर्न सक्छ। त्यसकारण अधिकांशका जटिल भएका त्यस्ता समस्याहरू योबाट चाहिँ हल हुँदैन। तर राशिवर्गहरू मिलेका, पहिला राम्रै हुन्थ्यो, अहिले वर्तमान समयमा आएर गडबडी हुन्छ भने यी चिजहरू, यी भनेअनुसारका वास्तुशास्त्रका चाहिँ पोस्टरहरू, वास्तुशास्त्र अन्तर्गतका केही चिजहरू, केही पद्धतिहरू तपाईले अपनाउनु भयो भने राम्रो हुन्छ। कहिलेकाहीँ फाटोफुटो कलहहरू हुने कुरालाई यसले तपाईको राम्रो बनाउँछ। तर सधैँ कलह रहने, श्रीमान तपाईको धेरै दिन तपाईको घरभन्दा बाहिर बस्दिने, टाढा बस्दिने, श्रीमतीसँग रिसाइदिने, श्रीमानसँग रिसाएर श्रीमती माइत कुदिहाल्ने, माइत गइदिइहाल्ने, अब यस्तो कसरी हल हुन सक्छ? यो केही अलि जटिल हो कि भन्ने कुरा तपाईको चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण सबै कुराहरू राम्रोसँग नबुझिकन तपाईहरूको चाहिँ राशिवर्ग नहेरिकन, तपाईको ग्रह दशा चिना कुण्डली नहेरिकन ज्योतिषले ठ्याक्कै तपाईलाई यही कुराले सफलता प्राप्त गर्न सकिन्छ भनेर भन्न सकिन्न। त्यसकारण तपाईले सबै कुराहरू विधि र प्रक्रियाहरू अपनाउँदै जानुहोस्, अवश्य दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि दाम्पत्य जीवन सफल हुन्छ कि त विफल हुन्छ, एउटा निष्कर्ष तपाईहरू पुग्न सक्नुहुन्छ।
त्यसकारण जीवन राम्रो बनाउनको लागि, दाम्पत्य जीवन राम्रो बनाउनको लागि तपाईले केही विधि र उपायहरू अपनाउनु र अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी अब धेरै कुराहरू जोड्दैनौँ, तपाईलाई यी कुराहरू बताएँ, यी कुराहरू तपाईले गर्नुहोस्, अवश्य जीवनमा केही न केही तपाईको समस्याको हल रहनेछ। यतिन्जेलसम्म हाम्रो भिडियो तपाई हेर्नुभयो, हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई पनि विशेष धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने हामीले स्क्रिनमा राखिएका छन् मोबाइल नम्बर, यसमा फोन गर्नुहोला। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।